नेपाल। हामी भुवन श्रेष्ठ, उदयपुर 14 निगडी वडा नम्बर 7। केही पोलिटिकल अभ्यास पनि गरिरहेको हामी भोलिन्टियर पनि थियौँ, अहिले छैनौँ कुनै निश्चित दलको। यो नेपाली समाजको हिस्ट्रिकल कन्टेक्स्टलाई लिएर थोरै अध्ययन गर्दै अब वर्तमानसम्म आएर र यसको नेपाली समाजको भविष्य कसरी निर्माण गर्न सकिन्छ, उज्जवल भविष्य, समृद्ध भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित हौँ है त। यो कस्तो देखिन्छ भने पछिल्लो बेला यो पृथ्वीनारायण शाह हुँदै, जङ्गबहादुर हुँदै, 1910 को मुलुकी ऐन हुँदै, 2007 साल यो 15, यो 46 47 हुँदै यो 62सम्म आइपुग्दै गर्दाखेरि परिवर्तन त गर्न खोजियो, नेपाली समाजले परिवर्तन गरेको पनि हो, तर परिवर्तन चाहिँ गर्यौँ तर कस्तो खालको बनाउने, निर्माण चाहिँ कस्तो खालको समाज निर्माण गर्ने भन्ने सन्दर्भमा अन्यल देखिन्छ। जस्तै अब त्यो जात व्यवस्थामा आधारित 1910 को मुलुकी ऐनको धरातल भएको समाज हो यो। 2007 सालमा नेपाली काङ्ग्रेस जस्ता दलहरूको अगुवाईमा समाजले परिवर्तन गर्यो, राणा फ्याँक्यो। अब त्यसलाई नेपाली कङ्ग्रेस भनौँ, राजनीतिक दल भनौँ, राणा फ्याँक्यो। परिवर्तन राणा फ्याल्न मात्रै आए साथीहरू। राणा फ्यालिसकेपछि अब के कस्तो समाज निर्माण गर्ने, कस्तो राज्य निर्माण गर्ने भन्ने सन्दर्भमा अन्यल देखिएको छ। अनि त्यसपछि राजाले फेरि पुनः पञ्चायत व्यवस्था लागू गरेको भेटिन्छ। राजा पछि फेरि त्यो पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था लाई ढाल्नका लागि नेपाली काङ्ग्रेस लगायत वामपन्थी साथीहरूको अगुवाई देखियो, राजनीतिक दल गरेर अगाडि ढाल्न खोजेको देखिन्छ। र 46 सालमा पनि आन्दोलन बृहत भयो, नेपाली समाजले, राजनीतिक दलले गरे। त्यसपछि के त ढालियो, पञ्चायत पनि ढालियो। त्यसपछि के त, त्यसपछि फेरि अब के हो, बहुदल त भन्यो, कस्तो खालको के खालको एउटा प्रपर खाका दिन सकेनौँ, नसकेको देखिन्छ। 46 पछि त्यो बहुदल त आयो, बहुदललाई स्थापित गराउन खोज्दा नखोज्दै तपाईँको के देखिन्छ भने 52 सालमा फेरि माओवादीले सङ्घर्ष फेरि थालेको भेटिन्छ। माओवादीको सङ्घर्षबाट सङ्घर्ष हुँदाहुँदै फेरि त्यहाँ अपहरण हुन्छ बहुदल, बहुदल राजा ज्ञानेन्द्रबाट अपहरण हुन्छ। अनि अपहरण भइसकेपछि फेरि 62-63को आन्दोलन गर्छन् फेरि समाज र राजनीतिक दलले। परिवर्तनको लागि त्यो फेरि बहुदल ढाल्न अथवा त्यो अपहरित बहुदललाई फेरि पुनर्स्थापना गर्नको लागि 62-63को आन्दोलन हुन्छ। त्यसपछि के, त्यसपछि त गरियो केही तुलनात्मक हिसाबमा साथीहरूले विगतको भन्दा 62-63मा परिवर्तन ल्याएकै हुन्। 63को अन्तरिम संविधान गुणस्तर थियो, त्यसमा रहेर अभ्यास त गरे साथीहरू, फेरि पनि अन्यलमै रहनुभयो राजनीतिक दलका साथीहरू। अब आयो 72को संविधान फेरि जारी गरियो। जारी गरिसकेपछि अब के त भन्दाखेरि छैन। त्यतिखेर राणाकालको बेलामा ती राजनीतिक दल, नेपाली कङ्ग्रेस जस्ता राजनीतिक दलहरूले राणालाई वर्गीय शत्रु देखायो। पञ्चायतकालमा राजा राज संस्थालाई वर्गीय शत्रु देखायो, नागरिकको जनताको वर्गीय शत्रु यो हो है भनेर देखायो। व्यवस्था पछि नै कहिले राणा, कहिले राजा राज संस्था, कहिले धर्म देखाउँदै अगाडि बढ्दै जाँदाखेरि अब 72को संविधान जारी भइसकेपछि त्यो 72को संविधान जारी गरिन्जेलसम्म आइपुग्दै गर्दाखेरि माओवादीको मात्रै अस्तित्व सान्दर्भिकता देखिएको थियो। 72को संविधान जारी गरिसकेपछि माओवादी जस्तो दलको पनि सान्दर्भिकता सकिएको देखिन्छ। अरू अरू दलको त कुरै नगरौँ होइन। अब साथीहरू मिलेर के छ भने अब वर्गीय शत्रु को देखाउने त?
नेपाली जनताको वर्गीय शत्रुको, नेपाली नागरिकको अभाव र गरिबीको शत्रु को त देखाउने भन्दै गर्दाखेरि फेरि त्यही राजा राज संस्था देखाएर, जो हामीले पहिले नै गाडिसकेका छौँ, ती राजा र राज संस्थालाई देखाएर, ती बुखियाचालाई देखाएर फेरि पनि अब वर्गीय शत्रु के स्थापित गराउन खोजिँदैछ भने राजा राज संस्था धर्म नै हो भन्ने देखाउन खोजेको होइन। यसमा राजनीतिक दलहरूले हामी सर्वसाधारणको आम नागरिकको करदाता तथा न्यायप्रेमी नागरिकहरूको त्यो ध्यान भड्काइरहेको छ। तर अहिले हेर्दै गर्दाखेरि आम नागरिकको वर्गीय शत्रु भनेको यी राजनीतिक दलहरू देखिन्छ स्पष्ट, यी पुराना राजनीतिक दलहरू। यिनीहरूले हाम्रो सामाजिक न्याय, सामाजिक सुरक्षा, हाम्रो आत्मसम्मान, हाम्रो खुसी, हाम्रो समृद्धि पूर्ण रूपमा अपहरण गरेको छ। यो ओपन सेक्रेट हो। अब यी कुरालाई हामीले बुझेर अब अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। अब यसरी यस्ता भ्रष्ट दल आफ्नो ठाउँमा ठिक होला, आफ्नो ठाउँमा सङ्गठन ठिक होला, तर यसरी सङ्गठनमाथि त्यो जुन भ्रष्टहरूको यो त्यो हेजिमोनी छ, डोमिनेन्सी छ, यो अब कहिलेसम्म सहने भन्ने कुरा आउँदैछ। यस विषयमा हामी नेपाली नागरिकहरूले बुझ्न जरुरी छ। अब अर्को कुरा, हामीले अब हाम्रो उज्जवल भविष्य, नेपाली समाजको, नेपाली राज्यको समृद्धि र उज्जवल भविष्य चाहिँ हामी आफैले निर्माण गर्नुपर्ने हुन्छ। यसमा अरू कोही आउँदैन। हाम्रा आफ्ना भनेर पठाइएकाहरूले त हामीबाट हाम्रै अधिकार, हाम्रो न्याय, हाम्रो सुरक्षा अपहरण गर्छ भने अब अरूको त विश्वासै छैन। अब हामी बिचमा, हामी मध्येबाटै